पनि धनीलाई चैन गरिबलाई ऐनको अन्त्य गर्नलाई पनि गगनजीको नेतृत्वमा यो देश 5 वर्ष जिम्मा लगाउनु पर्दछ। र तपाईहरूलाई म एउटा चाहिँ अस्योर गराउन चाहन्छु, मैले आज पहिलो पटक सुजेन्द्रजीलाई मैले भेटेको हो, आज पहिलो पटक भेटेको, उहाँको खुबी देखेर त म त अब काठमाडौँमा गएर गगनजीलाई एउटा रेकमेन्ड गर्छु। उहाँ नीति निर्माण मात्र होइन, विकासको लागि खालि संसद भवनमा मात्र होइन, उहाँ सिंहदरबारको क्याबिनेटमा पनि सुजेन्द्रजीलाई ल्याउनुपर्छ भनेर गगनजीलाई चर्को आवाज उठाउने म नै गर्नेछु। तपाईँहरूले साथ दिनुहोस्। र धरान असाध्यै नेपालको एउटा मुटु हो धरान। र तपाईहरूले अब मात्र 3 दिन बाँकी छ मताधिकार प्रयोग गर्न, मात्र 3 दिन बाँकी छ। तपाईहरूले प्रयोग गरेको मताधिकारले यो राष्ट्र कता जान्छ, यो देश कता जान्छ, नेपाल आमा कता जानुहुन्छ, यो देशले सुशासन पाउँछ कि पाउँदैन, कानुनी राज्यको स्थापना हुन्छ कि हुँदैन, विकास समृद्धि हुन्छ कि हुँदैन, जिरो टलरेन्स अन करप्सन हुन्छ कि हुँदैन भन्ने कुराहरू तपाईँको 3 दिनले निर्णय गर्दछ। असाध्यै महत्त्वपूर्ण समय छ। मैले अघि नै भने, यो स्वतन्त्र नागरिकको हैसियतले हामी काठमाडौँमा 23 र 24 गतेको घटनापछि हामी छलफल गऱ्यौँ, राउन्ड टेबलमा हामीले डिस्कसन गऱ्यौँ, अब हामीले के गर्ने, हामीले सबैलाई हेऱ्यौँ, सबैलाई देख्यौँ, सबैको ब्याकग्राउन्ड हेऱ्यौँ, उनीहरूको करियर ट्र्याकिङ गरौँ, सबै हेर्दाखेरि हामीले निर्णय गऱ्यौँ, अब बदलिएको काङ्ग्रेस, सुधारिएको काङ्ग्रेस, पुस्तान्तरण भएको काङ्ग्रेस, रूपान्तरण भएको काङ्ग्रेसमा एकजना नेता गगन विश्वप्रकाश सुजेन्द्रजी जस्तो मान्छेको जन्म भएको छ। आदरणीय धरानका दाजुभाइ दिदीबहिनीहरू, नेपालभरि जसले सुनिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू, यो 50 वर्षमा यस्ता नेतृत्वहरूको जन्म हुन्छ। यो हामी फौजी भएको हिसाबले, म नेपाल प्रहरीमा भएको फौजीको हिसाबले, धरानमा लाउरेहरूको समाज भएको हिसाबले मैले भन्न चाहन्छु, जनरल करोडौँमा एकजना जनरल जन्मिन्छ, सिपाहीहरू लाखौँ हुन्छ। अहिले नेपालमा एकजना जनरलको जन्म भएको छ, गगन थापाको जन्म भएको छ। त्यो तपाईँको भविष्य हो, तपाईँको छोराछोरीको भविष्य हो, तपाईँहरूको नातिको भविष्य हो, यो सुशासनको भविष्य हो। त्यस्तो प्रतिबद्धताका साथ उहाँ आउनुभएको छ र यस्तो व्यक्तिलाई हामीले सिंहदरबारमा पुर्याएनौँ, प्रधानमन्त्री बनाएनौँ र उहाँका सारथी सुजेन्द्रजी जस्तो मान्छेलाई नीति निर्माण गर्ने ठाउँमा हामीले पुर्याउन सकेनौँ भने अन्याय हुन्छ। यो राष्ट्रप्रति, नेपाल आमाप्रति अन्याय हुन्छ। मलाई विश्वास छ धरानका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यस्तो अन्याय गर्नु हुँदैन। मैले पनि मेरो लाइफमा गल्ती गरेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मान्छेले गल्ती गर्दछ, गल्ती गरिसकेपछि जो सुध्रिन्छ, अब म गल्ती गर्दिनँ, हिजोको गल्तीबाट सिक्दछु र अगाडि बढ्दछु, लडेर फेरि उठेर अगाडि बढ्छु भनेर नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनबाट गगन विश्वप्रकाशको उदय भयो। तपाईहरूलाई थाहा छ यसपालि म हिजोको काङ्ग्रेसले कसरी टिकट वितरण गर्थ्यो भन्ने कुरा सर्वज्ञ हामीलाई थाहा छ। यसपालिको नेपाली काङ्ग्रेसले टिकट वितरण गर्दाखेरि उसको खुबी, उसको क्षमता, उसको निष्ठावान, उसको नैतिकता, उसको भिजन, उसको मिसनलाई हेरेर क्यान्डिडेटहरूलाई नोमिनेट गर्यो। यो जस्तो ठुलो कुरा के हुन सक्छ? अरूहरूले टिकट बिक्री गरे, वितरण गरे, नेपाली काङ्ग्रेसले त्यसरी त्यस्ता नेताहरूलाई जन्मायो।
एउटा कुरा फेरि म यहाँहरूलाई भन्न चाहन्छु आदरणीय दाजुभाइहरू, जो मान्छे मेरो गल्ती भयो, मेरो कमजोरी भयो, अब म सुध्रिन्छु भन्ने लिडरसिपमा एउटा भनाइ यहाँहरूलाई म सेयर गर्न चाहन्छु। लिडरसिप भनेर म इफेक्टिभ लिडरसिपको कुरा गरिरहेको छु, भ्याल्युमा विश्वास गर्ने लिडरसिपको कुरा गरिरहेको छु, इथिक्स इन्टिग्रिटीमा विश्वास गर्ने लिडरसिपको मैले कुरा गरिरहेको छु। त्यो लिडरले आफूलाई इन्ट्रोस्पेक्ट गर्छ, आफूलाई मनन गर्छ, अनि त्यसपछि उसले के गर्छ, एउटा भिजन बनाउँदछ। भिजन बनाउँछ, एउटा दूरदृष्टि, अबको पछिको 5 वर्षमा म के गर्छु भनेर उसले एउटा भिजन बनाउँछ। त्यो भिजनलाई आम जनताको सामुन्ने राख्दछ। हेर्नुहोस् त, गगनजीको भिजन, नेपाली कांग्रेसको भिजन, उहाँले विश्वभरिका नेपालीहरूलाई एक ठाउँमा राखेर लाइभ टेलिकास्ट गरेर उहाँले सबैलाई प्रश्न पनि welcome गरेर, क्वेसनलाई पनि welcome गरेर आफ्ना भिजन राख्नुभयो। अरू कुनै पार्टीले यसो गरेको तपाईँहरूले देख्नु भएको छ? कहीँ पनि देख्नु भएको छैन दाजुभाइ दिदीबहिनीहरू। हाम्रो देश भ्रष्टाचारले चुर्लुम्म डुबेको यो देश हो। भ्रष्टाचारको सबभन्दा ठुलो औषधि हो पारदर्शिता, ट्रान्सपरेन्सी। गगनजीको नेतृत्वमा उहाँले आफ्ना भिजन मिसनलाई ट्रान्सपरेन्ट वेमा सबै पारदर्शी ढङ्गबाट हामी 5 वर्षमा हाम्रो डाइरेक्सन यो हो, हाम्रो डेडिकेसन यो हो, हाम्रो डिटर्मिनेसन यो हो, हामी सेल्फ डिसिप्लिन भएर अगाडि बढ्दछौँ र डेडलाइनमा काम सिद्धाउँछौँ भनेर उहाँले संसारभरिका मान्छेहरूलाई आफ्नो भिजन दिनुभयो। सबैलाई कम्युनिकेट गर्नुभयो, इफेक्टिभली कम्युनिकेट गर्नुभयो र सबैको विश्वास जित्नुभयो। म त पूर्व प्रहरीको हिसाबले, स्वतन्त्र नागरिकको हिसाबले मैले 165 क्षेत्र चाहिँ सबै ठाउँको इन्फर्मेसन लिएको छु। मैले अघि नै भनेको म फिजिकल्ली यहाँ छु, तर म सबै ठाउँमा पुगेको छु, सबै ठाउँको इन्फर्मेसन मैले लिएको छु। सबै ठाउँको इन्फर्मेसनमा अहिले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटै सोचेका छन्, पपुलिजममा होइन यथार्थमा यसपालिको भोट हामी दिन्छौँ भनेर भनेका छन्। सिङ्गापुर तपाईँलाई थाहा छ, यहाँ कतिपय सिङ्गापुर पुलिसका रिटायर्ड मेरा मित्रहरू पनि हुनुहुन्छ। सिङ्गापुर सिङ्गापुर बनेको छैन। सिङ्गापुरले एउटा के भन्छ भने त्यो चाहिँ गुड गभर्नेन्समा the key is effective leadership भन्दछ। उसले के भन्छ, anticipate change and be realistic भन्छ सिङ्गापुरले। त्यसै सिङ्गापुर भएको छैन। यो कुरा नेपाली कांग्रेसका युवाहरू गगन विश्व प्रकाशले रियलाइज गरेर उनीहरू अगाडि बढेको छ। त्यसकारणले म अहिले तपाईँहरूको अगाडि एउटा स्वतन्त्र नागरिकको हिसाबले म तपाईँहरू सबैलाई, देशभित्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, पपुलिजमको लागि नजानुहोस्, जे सत्य हो त्यो सत्यको पछाडि लाग्नुहोस्। यो अहिलेको चुनाव भने सत्य र असत्य बिचको लडाइँ हो, राम्रो र नराम्रो बिचको लडाइँ हो, खराब र असल बिचको लडाइँ हो। त्यसकारणले हजुरहरू जस्तो व्यक्तित्वहरूमा जुन मैले एनर्जी अघि देखेँ, तपाईँहरूमा जुन उत्साह देखेँ, जुन जिल देखेँ, तपाईँहरूले अझ पनि तपाईँहरू अब गाउँ गाउँ टोल टोलमा पुगेर सबैलाई भन्नुपर्दछ, यो देशलाई सुधार्ने हो, यो देशको हिमाल पहाड तराई जोड्ने हो, यो विश्व समुदाय जियो पोलिटिक्सलाई बुझेको मान्छे को हो, विकासलाई बुझेको मान्छे को हो, सडकदेखि नै सुरुदेखि नै राजनीतिक संस्कार बुझेको मान्छे को हो, को लिडरसिप हुन उपयुक्त हुन्छ भन्दाखेरि गगन थापा बाहेक अरू मैले कोही पनि देखेको छैन। त्यसैले गगन थापालाई पुर्याउनको लागि हिजो मात्र मेरो गगन थापाजीसँग मेरो संवाद भएको थियो। मैले भने, गगनजी मलाई त धेरै ठाउँमा बोलाउनु भएको छ मेरो मित्रहरूले भनेर भनेको थिएँ। उहाँले भन्नुभयो, उहाँले मलाई सधैँ दाई भन्नुहुन्छ। किन भन्दाखेरि उहाँ सडकमा आफ्नो आवाज बुलन्द गर्दा होस्, जे गर्दा हो, म त्यो बेला लौरो लिएर त्यसलाई म्यानेज गर्दै हिँड्दथेँ।
म्यानेज गरेर हिँड्दै थिएँ, त्यहाँदेखि मैले उहाँलाई देखेको छु, उहाँलाई मैले त्यहाँ उहाँको पर्सनालिटी मैले बुझेको छु, उहाँको भिजन बुझेको छु। जसरी सडकमा आउँदाखेरि उहाँलाई राइट ट्र्याकमा हामीले लान्थ्यौँ, त्यसै गरी तपाईँहरू अब 3 दिनमा तपाईँहरूले भोट उहाँलाई दिनुहोस्, मताधिकार तपाईँहरूको सही ठाउँमा प्रयोग गर्नुहोस्। हामी जतिको स्वतन्त्र नागरिक फेरि लौरो लिएर वाचडगको हिसाबले उहाँलाई सुशासनको पक्षमा, उहाँलाई आम नागरिकको पक्षमा इफेक्टिभली, इफिसियन्टली, अकाउन्टेबल भएर काम गर्न, सम्पूर्ण नेपालीको गार्जियन भएर काम गर्नुको लागि हामी फेरि लौरो उठाउनेछौँ र राइट ट्र्याकमा लानेछौँ। अनि तपाईँहरू भाग्यमानी हुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई जुन जुन ठाउँमा बोलाइएको थियो, बोल्नको लागि बोलाइएको थियो, मैले सबैको प्रोफाइल हेरेँ। अब कहाँ जाउँ त, कुन मान्छेको लागि होस्टेमा आइसे फिजिकल्ली जाउँ भनेर हेरेको त तपाईँहरूको अहिलेको क्यान्डिडेट, अहिले तपाईँले उहाँले भनेको कमिटमेन्ट, उहाँको चाहिँ जुन कुरा भन्नुभएको थियो त्यो सबै हेरे, उहाँको इतिहास हेरे, उहाँले समाजमा पुर्याउनु भएका सेवाहरू हेरे र हेर्नुहोस् त अहिले नेपाली जनताहरू सधैँ विदेशतिर भागिरहेका छन्। उहाँलाई रेड कार्पेट, विदेशमा रेड कार्पेटका साथ उहाँलाई welcome गर्छ, तर उहाँले यो मातृभूमि, यो नेपाल, यो धरानलाई नछोडिकन यी सेवा गर्छु, यी सम्पूर्ण मेरो जीवन सेक्रिफाइस गर्छु, सेल्फलेसनेसका साथ सेक्रिफाइस गर्छु भनेर यी बस्नु भएको मान्छेलाई यदि हामीले भोट दिएनौँ भने यो ठुलो अन्याय हुन्छ। अब एउटा हामी धेरै भाषण सुन्दा सुन्दा हामीलाई दिक्क भएको छ, हामीलाई एक्सन चाहिएको छ, एक्सन चाहिएको छ, भिजन। मैले यहाँका क्यान्डिडेटहरूको प्रोफाइल हेर्दाखेरि मैले के देखेँ भने, हाम्रो सुजेन्द्रजीको के देखेँ भने उहाँसँग भिजन पनि छ, एक्सन पनि छ, भिजन पनि छ, एक्सन पनि छ, will power पनि छ, निष्ठा पनि छ, इमान्दारिता पनि छ। तर अरू क्यान्डिडेटमा के देखेँ भने केही कसैको एक्सनै छैन, कसैको भिजनै छैन। एउटा भनाइ छ, vision without action is a passing time, action without vision is a day dreaming. सुजेन्द्रजीसँग, गगनजीसँग vision with action can change Nepal, vision with action can change Dharan छ त्यो। यस्तो स्ट्रेन्थ भएको मान्छेलाई तपाईँहरूले अझ मेहनत गरेर उहाँहरूलाई अगाडि बढाइदिनुहोस्। अर्को कुरा क्लियरिटी छ उहाँमा, क्लियरिटी छ उहाँको चाहिँ जनरल गगन थापासँग क्ल्यारिटी छ, कन्फिडेन्स छ, कमिटमेन्ट छ। क्ल्यारिटी, कन्फिडेन्स, कमिटमेन्ट भनेको यो जस्तो ठुलो सम्पत्ति केही पनि होइन। हाम्रो सामुन्ने यस्ता यस्ता इफेक्टिभ लिडरहरू यहाँ जन्मिनु भएको छ। अब पनि हामीले त्यो हौसला, त्यो जोस, त्यो जागरका साथ हामीले उहाँहरूलाई भोट नदिने भने अन्याय हुन्छ। म यो तपाईँहरू काङ्ग्रेसको लागि मात्र मैले भनेको छैन, यो देशलाई माया गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, अरूहरू पार्टीका मान्छेहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो पटक 5 वर्षको लागि इफेक्टिभ लिडर, भ्याल्युमा विश्वास गर्ने लिडर, इथिक्समा विश्वास गर्ने लिडर गगन कुमार थापालाई प्रधानमन्त्री बनाऊ। तपाईँहरू अरू अरू पार्टीमा त्यसपछि हेरौँ एकताल 5 वर्ष, अनि तपाईँले फास्ट ट्र्याकमा यो देश कसरी अगाडि बढ्छ भन्ने थाहा पाउनुहुनेछ। र अन्तमा म 4 वर्ष अगाडि धरान आएको थिएँ, त्योभन्दा पहिला पनि आएको थिएँ। धरानमा आउँदाखेरि 4 वर्ष अगाडि आदरणीय दाजुभाइ दिदीबहिनीहरू कति राम्रो, कति सफा धरान थियो। अहिले हेर्दाखेरि त मैले त धरान सफा पनि देखिनँ, के भएको? अहिले चाहिँ र्यालीमा जाँदाखेरि झन्डै एङ्कल गयो। हर्क सरलाई त 5 वर्षको लागि म्यान्डेट दिएको थियो होला हामीले, खोइ त हर्क सरको चाहिँ धरान, खोइ सफा, खोइ विकास, खोइ चाहिँ अन्य कुराहरू सुशासन, खोइ अरूलाई रेस्पेक्ट गर्ने त्यो खुबी खोइ केही पनि देखिएन। अनि एउटा नेपाली नागरिकले बुझ्नुपर्ने कुराहरू, 5 वर्षको लागि दिएको म्यान्डेट पाएको मान्छेले बिचैमा हाफेर जाने भनेको त्यो जनताप्रति अन्याय हो। यो हर्कजीलाई मात्र अप्लाई हुँदैन, काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई पनि अप्लाई हुन्छ, उता भरतपुरका चाहिँ मेयर साहबलाई पनि यो अप्लाई हुन्छ। र त्यति मात्र होइन आदरणीय दाजुभाइ, हामी विवेकी नागरिक हौँ, हामी जनता जनार्दन हौँ। यो अप्लाई कसलाई पनि हुन्छ? नागरिक सरकारमा मन्त्री भएर गएका, बिचैमा मिट प्याक गरेर फेरि चुनाव लड्न आएका उनीहरूलाई नि अप्लाई हुन्छ। र यीबाट म अनुरोध गर्न चाहन्छु, यस्ता व्यक्तित्वहरूलाई, यस्ता पर्सनालिटीहरूलाई हामीले भोट दिनु भनेको नेपाल आमाप्रति अन्याय गर्नु हो। यति भन्दै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको भविष्य तपाईँको हातमा छ, तपाईँको छोराछोरी नातिको भविष्य तपाईँको हातमा छ, सुशासन तपाईँको हातमा छ, कानुनी राज्यको स्थापना गर्ने तपाईँको हातमा छ। कानुनभन्दा माथि कोही पनि हुँदैन। हामी बेलायतको एउटा घटना तपाईँहरूलाई सुनाउँछु। बेलायतको राजकुमार एन्ड्र्यूलाई प्रहरीले समातेर अनुसन्धान गर्यो। हामी गगनजीको प्रधानमन्त्रीको कार्यकालमा पनि कोहीलाई पनि कानुन विपरीत गर्ने कोहीलाई पनि यसरी नै जसरी प्रिन्स एन्ड्र्यूलाई कारवाही भयो, अनुसन्धान भयो, नेपाल।